नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। निर्मला प्रकरणको अनुसन्धानमा लापर्बाही गर्ने प्रहरी अधिकृतलाई कारवाही गर्न अर्को समिति बनाउनु पर्ने आवश्यकता, 6 महिनासम्म कैद हुन सक्ने। विद्यार्थी भर्नामा निजी मेडिकल कलेजहरुले असुले तोके भन्दा 33 लाख रुपैयाँसम्म बढी शुल्क कारवाही गर्ने शिक्षामन्त्रीको दावी। जलविद्युत आयोजनाहरु समयमा नबन्ने र लागत दोब्बर हुने प्रवृत्ति कमिशनको लोभ प्रमुख कारण। चीनीको मूल्यमा प्रधानमन्त्रीले गरेको सहमतिबारे सरकारी संयन्त्र नै बेखबर। मूल्य विवाद कायम रहँदा कालाबजारीलाई प्रोत्साहन र खेलकुदमा भविष्य नदेखेर पलायन हुने खेलाडीको संख्या बढ्यो। ओलम्पियन समेत खेलजीवन त्याग्न बाध्य।
कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानमा लापर्बाही गर्ने प्रहरी अधिकृतमाथि कारबाही गर्न अर्को समिति बनाउनु पर्ने देखिएको छ। गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा गठन गरेको समितिले अनुसन्धानमा लापर्बाही गर्ने अधिकृतलाई कारबाही गर्न भने पनि मुद्दा चलाउन भने थप समिति बनाउनु पर्ने कानुनी व्यवस्था छ।
कञ्चनपुरमा बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा स्थानीय प्रहरीदेखि सीआईबीका अनुसन्धान अधिकृतसम्मको गलत नियत देखिएको भन्दै गृह मन्त्रालयले सहसचिव नेतृत्वमा छानबिन समिति बनाएको थियो। करिब एक महिना लामो अध्ययनपछि समितिले बुझाएको प्रतिवेदनमा जिम्मेवार अनुसन्धान अधिकारीले नै प्रमाण नष्ट गर्न खोजेको निष्कर्ष दिएको छ। तर प्रतिवेदनमा प्रहरी अधिकृतले गरेको गल्तीमा विभागीय कारबाहीको मात्रै सिफारिस गरिएको छ। अनुसन्धानमा लापरवाही गर्ने कञ्चनपुरका तत्कालीन प्रहरी यसअघि नै निलम्बित भइसकेको अवस्थामा अब के कारबाही हुन्छ त?
प्रतिवेदनले एउटा दिशा प्रदान गरेको छ, तर कारबाही गर्नको निम्ति सबुत प्रमाण पनि आवश्यक हुने भएकोले हामीले गठन गरेको छानबिन समितिले अथवा प्रहरी प्रधान कार्यालयले गठन गरेको छानबिन समितिले चाहिँ गृहले सार्वजनिक गरेको प्रतिवेदनले औँल्याएका बुँदाहरूको सम्बन्धमा सबुत प्रमाणहरू सङ्कलन गर्छ र ती सबुत प्रमाणको आधारमा कसुरको मात्रा हेरी फौजदारी अभियोग पुष्टि हुन सक्छ भने सोही अनुरूप, हुन सक्दैन भने विभागीय कारबाही गर्नको निम्ति प्रहरी प्रधान कार्यालय प्रतिबद्ध छ।
कानुन अनुसार गलत नियतले अनुसन्धान गर्ने, प्रमाण नष्ट गर्ने र निर्दोष व्यक्ति फसाउन खोज्ने अनुसन्धान अधिकृतलाई 6 महिनासम्म कैद सजाय हुन सक्छ। तर त्यसका लागि सहन्यायाधिवक्ताको नेतृत्वमा निजामती सेवा र नेपाल प्रहरीका प्रथम श्रेणीका अधिकृत सहितको छानबिन समितिले मुद्दा चलाउन सिफारिस गर्नुपर्छ। तर गृह मन्त्रालयले बनाएको छानबिन समितिमा महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधि समावेश गरिएको छैन।
यस्ता समितिहरू गठन गरेर सरकारले आफ्नो कन्जम्सनका लागि गरेको भए पनि त्यो कुरा भयो भने यसलाई त्यही कारणले गर्दा गलत भयो भन्नु त परेन। सजाय पनि पाएन अपराधीले, पीडितले न्याय पनि पाएन। अनि यस्तै काम नलाग्ने खालका समिति गठन गरेर अनि त्यसको प्रतिवेदन लिएर त्यसलाई चाहिँ यता न उता पारेर बिचैमा चाहिँ यसलाई छोडियो भने चाहिँ न्याय मर्छ।
जघन्य प्रकृतिको अपराध अनुसन्धानमा लापरवाही गर्ने र दोषीलाई जोगाउन भूमिका खेल्ने प्रहरी अधिकृतलाई पाठ सिकाउन होस् वा निर्मला पन्तलाई न्याय दिलाउन सरकारले फौजदारी कानुन अनुसार कारवाही अगाडि बढाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
आफूले पढाउने दुईजना बालिकालाई कक्षा कोठामै बलात्कार गरेको आरोपमा प्रहरीले काभ्रेको बेथानचोक गाउँपालिकाका एक शिक्षकलाई पक्राउ गरेको छ। असोज 8 र 10 गते 9 वर्षीय दुई बालिकामाथि बलात्कार गरेको आरोपमा शिक्षक शङ्कर पहरीलाई प्रहरीले पक्राउ गरेको हो। 31 वर्षीय पहरीले ती बालिकालाई गृहकार्य गराउने बहानामा कक्षा कोठामै बलात्कार गरेको आरोप लगाइएको छ। पीडित दुवै बालिकाले आफ्ना अभिभावकलाई भनेपछि उनीहरूले प्रहरीमा उजुरी गरेका थिए।
कालिका माविमा कार्यरत शिक्षक शङ्कर पहरीले कक्षा 5 मा पढ्ने दुईजना बालिकामाथि जबरजस्ती करणी गरेको पाइएकोले निजलाई पक्राउ गरी अहिले हामीले अनुसन्धानको क्रममा अनुसन्धानमा राखेका छौँ।
नयाँ भर्ना सुरु भएसँगै निजी मेडिकल कलेजहरूले चर्को शुल्क असुल्न थालेका छन्। काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी मेडिकल कलेजहरूले गत वर्षभन्दा प्रति विद्यार्थी 17 देखि 33 लाख रुपियाँसम्म बढी शुल्क असुलिरहेका छन् भने त्रिभुवन विश्वविद्यालयले पनि शुल्क वृद्धि गर्न कार्यदल नै गठन गरेको छ।
सरकारले निजी मेडिकल कलेजहरूले काठमाडौँ उपत्यकामा बढीमा 38,50,000 र उपत्यका बाहिर 42.5 लाख रुपियाँ शुल्क तोकेको छ। तर मेडिकल कलेजहरूले यसपालि मनोमानी रूपमा विद्यार्थीसँग शुल्क वृद्धि गरी 55देखि 71 लाख रुपियाँसम्म असुलेको पाइएको छ। विराटनगरको नोबेल मेडिकल कलेजले विभिन्न शीर्षक राखेर एउटै विद्यार्थीबाट 71 लाख लिन थालेको छ भने पाल्पाको लुम्बिनी मेडिकल कलेजले 59 लाख रुपियाँको बिल विद्यार्थीलाई थम्याएको छ। यी दुवै काठमाडौँ विश्वविद्यालयका सम्बन्धन प्राप्त कलेज हुन्।
विभिन्न शीर्षकहरूमा जस्तै डेभलपमेन्ट फी भनेको छ, रजिस्ट्रेसन फी भनेको छ, हैन? सरकारले तोकेको 42,50,000 भ्याली बाहिर र भ्यालीभित्र 38,50,000 भन्दा तपाईँको कुनैमा 100% पनि बढी छ, कुनैमा 20-25%, सबैमा तपाईँको 52 लाखदेखि 71 लाखको रेन्जमा चाहिँ विभिन्न कलेजहरूले उठाइरहेका छन्। यसमा अब काठमाडौँ विश्वविद्यालय प्रशासनको हामी पनि मूक दर्शक बनाएका छौँ। अब उहाँहरूको फेरि एकदम टप टप लिडरहरूसँग चाहिँ कन्ट्याक्ट छ, कनेक्सन छ।
काठमाडौँ विश्वविद्यालयको जानकारीमा, औपचारिक जानकारीमा आएको अवस्था छैन, त्यो हुनु हुँदैन। अब पीडित पक्षले यो कुरा उठान गर्नु पर्यो, त्यसपछि सिडिओ कार्यालय मार्फत वा विश्वविद्यालयको आफ्नै निकाय मार्फत यसलाई कार्यवाहीमा विश्वविद्यालयहरू जानुपर्ने हुन्छ।
काठमाडौँ विश्वविद्यालयले चाहिँ एमबीबीएसमा 15देखि 20% शुल्क बढाउने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानले शुल्क नबढाउन निर्देशन दिए पनि उपकुलपति लगायत विश्वविद्यालयका अन्य पदाधिकारीले शुल्क बढाउन कार्यदल नै गठन गरेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भने बढी शुल्क बुझाउनु परे विद्यार्थीले स्थानीय प्रहरीमा निवेदन दिन सक्ने र बढी असुलेको पाइए फिर्ता दिलाइदिने बताउँछन्।
विभिन्न विद्यार्थीसँग यो निर्धारित भन्दा बढी शुल्क लिइएको देखिन्छ। त्यो सन्दर्भमा जसलाई जो चाहिँ अहिले उत्पीडनमा पर्नुभएको छ, अन्याय भएको छ, उहाँहरूले विश्वविद्यालयलाई पनि निवेदन दिने र जिल्लाको सिडिओ कार्यालयलाई पनि निवेदन दिने र त्यसलाई हामी चाहिँ ती निवेदनहरूलाई आधारित गरेर हामीसँग यतिखेर एकदमै थोरै कानुनहरू छन्, त्यो कानुनलाई टेकेर हामी चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँदछौँ।
विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म नयाँ भर्नाको क्रममा हरेक वर्ष यस्तै समस्या दोहोरिँदै आएको छ। आफू खुसी शुल्क वृद्धि गरेर नाफा कमाउन उद्धत कलेजलाई कारबाहीको दायरामा ल्याउन सरकार कडाइका साथ प्रस्तुत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र सरकार सञ्चालन र पार्टी समायोजनको विवादबारे नेतृत्व तहको बैठकमै छलफल हुने गरी एजेन्डा तोकिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकलौटी गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले संसदबाटै असन्तुष्टि जनाएपछि सुरु भएको विवाद साम्य पार्न पर्सि 24 गते सचिवालयको बैठक बस्ने तय भएको हो।
पार्टी समायोजनमा एकलौटी गरेको र सरकारले प्रभावकारी काम गर्न नसकेको वरिष्ठ नेता माधव कुमार नेपालको लिखित असहमतिपछि छुट्टै एजेन्डा बनाएर 24 गते सचिवालय बैठकमा छलफल गर्न लागि हो। आफू विदेश भ्रमणमा गएको मौकामा एकलौटी रूपमा प्रदेश कमिटी गठन गरेको भन्दै वरिष्ठ नेता नेपालले संसदमा र भेला बोलाएर समेत ओलीको आलोचना गरेका थिए। सोमबारको सचिवालय बैठकमा त्यस विषयमा छलफल त भएन, तर बैठकले सरकारको काम र समायोजनका असन्तुष्टिबारे छलफल गर्न एजेन्डा भने तय गरेको छ।
प्रदेश कमिटीको गठनलाई पूर्णता र जिल्ला कमिटीहरूको गठन, त्यस्तै हाम्रो स्थायी समितिको बैठकको मिति र कार्यसूची, पार्टी, संसद र सरकार सञ्चालनको बारेमा, त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा, पार्टीका विभिन्न निर्णयहरूका बारेमा भएका छलफलका लागि माग गरेका विषयहरू, केन्द्रीय कार्यालयको व्यवस्थापन सम्बन्धी निर्णयहरू लगायतका धेरै विषयहरूमा चाहिँ हामीले छलफल गर्ने गरी बैठकमा कार्यसूची तय गरेका छौँ।
खास गरी वरिष्ठ नेता नेपाल प्रदेश कमिटीमा आफ्नो समूहका नेताहरूलाई जिम्मेवारीविहीन बनाइएको र प्रक्रिया मिचेको भन्दै रुष्ट छन्। नेपाल पक्षले अबको बैठकमा त्यही विषय जोडतोडका साथ उठाउने तयारी छ।
प्रदेशको तोकिएको जुन सचिवालयले तोकेको भनेको छ, यो चाहिँ अहिले विवादमा छ। एकजना नेताले आफ्नो असहमति नै दर्ता गर्नुभएको छ सचिवालयमै, माधव नेपाल कमरेडले। त्यसै गरिकन नारायण काजी कमरेडले पनि यसमा मेरो असहमति छ भनेर भनिरहनु भएको छ। हाम्रो पार्टी विधानको अहिलेको हाम्रो अन्तरिम विधानको धारा 38 को गले के भन्छ भने एकता प्रक्रियामा बन्ने सबै कमिटीहरू सहमतिबाट बनाइनेछ भनेर भन्छ। यहाँ सहमति त देखिएन। राज्यका विभिन्न पदमा गएका मन्त्री, मुख्यमन्त्री, संसदीय दलको नेता, संसदीय समितिका सभापतिहरू, यस्ता पदमा गएका साथीहरूलाई पार्टीको कार्यकारी जिम्मा नदिने भन्ने तय गरेको थियो। त्यो एउटा मापदण्ड हो। यो पछिल्लो भएको निर्णयमा त्यसको चाहिँ त्यो मापदण्ड लागू भएको छैन।
नेकपाको असोज 5 गतेको सचिवालय बैठकले सातै प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको जिम्मेवारी बाँडफाँट गरेको थियो। त्यहीबाट सुरु भएको असन्तुष्टि बढ्दै गएपछि तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरणको 5 महिना पुग्न लाग्दा पनि न त विवाद साम्य भएको छ न एकता प्रक्रिया नै टुङ्गोमा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
सिंहदरबारको अधिकार घर घरमा भन्दै भोट मागी प्रादेशिक र स्थानीय सरकारमा पुगेकाहरूले सेवा प्रवाह र विकास निर्माणभन्दा आफ्नो सुविधालाई प्राथमिकता दिएका छन्, जसका कारण जनतामा मात्र होइन जनप्रतिनिधिमै पनि आक्रोश चुलिएको छ।
हिमाल पहाड हुँदै तराईसम्म स्थानीय सरकार सञ्चालनमा छन्। यी स्थानीय सरकारमा सिंहदरबारको अधिकार प्रत्यायोजन गरिएको छ, तर जनताले यी निकायमा आउँदा सिंहदरबारको अधिकार होइन, सिंहदरबारको संस्कार कार्यान्वयन भइरहेको महसुस गरेका छन्। सुशासन, छिटो छरितो सेवा र विकास निर्माणको अपेक्षा गरेका जनताले स्थानीय सरकारको काममा राणाकालीन अवस्थाको झल्को देखिएको गुनासो गर्न थालेका छन्।
महिनामा एक दुईचोटि मात्र यहाँ आउँछन् अनि कहिलेकाहीँ आउँछन्, मिटिङ गर्छन्, फेरि गइहाल्छन्। यहाँ बस्दा कोही बस्दै बस्दैन सर।
स्थानीयवासी मात्र होइन, वडा अध्यक्षहरू नै आफ्नै गाउँपालिकाका अध्यक्षको मुख देख्न मुस्किल हुन थालेपछि दिगदार छन्। अधिकार र बजेट नपाउँदा गाउँको विकास नै अवरुद्ध भएको वडा अध्यक्षहरूको भनाइ छ।
यहाँ तीन तहको सरकार भइसके। मलाई त के एउटा अनुभव लाग्छ भने पहिलाको श्री 3 सरकारहरू हुन्थे नि, अब त्यही हिसाबले यहाँ श्री 3 सरकारकै मान्छेहरू आएर बस्दैछन् जस्तो लाग्छ कि यो। किनकि यहाँ सिंहदरबार त आयो, त्यो सिंहदरबारमा ती तानाशाहहरू पनि यहाँ भित्रिए के 753वटा तानाशाह निर्माण भए।
प्रदेशका मन्त्रीहरूमा विलासी संस्कार बढ्दो छ। कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्री सामान्य मेला उद्घाटन गर्न हेलिकप्टर चढ्न उद्धत छन्, तर जनतालाई सुविस्ता दिनेतर्फ भने उनीहरूले ध्यान दिएको देखिँदैन। कालीकोटको मेला उद्घाटन गर्न हेलिकप्टर प्रयोग गरेका महेन्द्रबहादुर शाही सहित 4 मन्त्रीले जीर्ण अवस्थाका कारण वर्षेनी दर्जनौंले ज्यान गुमाउँदै आएको कर्णाली राजमार्गको स्तर उन्नतिबारे कुनै योजना नसुनाएपछि स्थानीय तहकै जनप्रतिनिधि निराश भएका छन्।
अधिकांश स्थानीय तहमा वामपन्थीकै वर्चस्व छ, तर भएर पनि आज सरकारको जुन सरकारले गर्नुपर्ने गति हो त्यो गति हामीले उपलब्ध गर्न सकेनौँ।
चुनावका बेला गरेको बाचा अनुसार काम नगरे तथा कार्यशैली सुधार नगरे त्यो स्थानीय र प्रदेश सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिकै लागि घातक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
मानसिक सन्तुलन गुमाएका कारण 6 वर्षदेखि फलामे खोरमा थुनिएका तेह्रथुमको आठवाई गाउँपालिकाका उदयनारायण दाहालको उपचार सुरु भएको छ। कान्तिपुर समाचारमा दाहालको अवस्थाबारे सामग्री प्रसारण भएपछि झापाको एउटा निजी अस्पतालले ती युवकको निःशुल्क उपचार सुरु गरेको हो।
परिवारको आर्थिक अवस्था कमजोर भएकै कारण खोरमा थुन्नु परेको समाचार कान्तिपुर टेलिभिजनले एक वर्ष अघि साउन 14 गते प्रसारण गरेको थियो। उक्त सामग्री युट्युबबाट डाउनलोड गरेर स्थानीय युवाहरूले सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनको उपचार गर्न झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालले सुरु गरेको हो। मानसिक रोगीलाई राख्ने अस्पतालमा छुट्टै वार्ड नभएकाले तत्काल उनको उपचार घरैमा मानसिक रोग विशेषज्ञ पठाएर सुरु गरिएको छ।
उहाँलाई अहिले चाहिँ साइकोसिस भनेको यो चाहिँ कडा किसिमकै मानसिक समस्यामा पर्छ है। अनि उहाँमा अब उहाँकोमा चाहिँ के छ भने उहाँको चाहिँ उपचार नभएको अहिले 5-6 वर्ष 6-7 वर्षै भइसक्यो दबाई नखाएको। अब यो बिरामी चाहिँ जति समय बढी हुँदै गयो त्यति चाहिँ बिरामीले झन् च्याप्दै च्याप्दै जान्छ। अब यहाँ दबाई खाएर त्यति सुधार भएन है, त्यति दबाईले राम्रो गर्न सकेन भने चाहिँ अनि चाहिँ उहाँलाई भर्ना गरेर एकचोटि उपचार गर्ने उपाय गर्न सकिन्छ।
निरन्तर खोरमा राखिएका उदय नारायणको स्वास्थ्य अवस्था कमजोर भइसकेकाले उनलाई उद्धार गर्नु पूर्व आवश्यक औषधि दिएर वार्ड तयार हुनासाथ अस्पतालमै लैजाने तयारी गरिएको छ। वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर सन्दर्भ अधिकारी सहितको टोलीले दाहालको घरैमा पुगेर उनको शारीरिक र मानसिक अवस्थाको जाँच गरी औषधि दिएका छन्।
औषधि खाएर फ्रेस भइसकेपछि अलिकति उसको फ्रेस भएपछि अरूले चाहिँ भनेको अझ मान्ने होइन हुन्छ र त्यसले अब केही काम पनि गर्न सक्ने हुन्छ छ कि।
उपचार हुन थालेपछि उदयनारायण पनि निको भए जस्तै अवस्थामा बाल सखालाई भेट्ने, विवाह गर्ने अनि गृहस्थ जीवनमा रमाउने इच्छा व्यक्त गर्न थालेका छन्। उनलाई पूर्ववत रूपमा फर्किन कम्तीमा 5 वर्ष चिकित्सकको निगरानीमै औषधि खानुपर्ने देखिएको छ। औषधि व्यवस्थापन र फलामे खोरबाट उद्धारपछि लाग्ने सबै खर्च B&C अस्पतालले नै बेहोर्ने जानकारी दिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, आठराई, तेह्रथुम।
सरकारी निकायले हात हालेका कुनै पनि ठूला जलविद्युत आयोजना समयमै निर्माण हुन सकेका छैनन्। अझ आयोजनाको निर्माण अवधि बढाई अस्वाभाविक लागत दाबी गर्ने प्रवृत्ति भने हाबी भएको छ।
70 मेगावाटको मध्यमर्स्याङ्दी जलविद्युत आयोजना 13 अर्ब रुपैयाँमा 4 वर्षमा सक्ने लक्ष्यसहित 2058मा निर्माण थालिएको थियो, जुन आयोजना 2066मा मात्र सकियो। अवधि बढ्दा आयोजनामा दोब्बरभन्दा बढी अर्थात् 27 अर्ब रुपैयाँ खर्च भयो। यसबाट पाठ सिकेर अरू आयोजना निर्धारित समय र लागतमै सक्नुको सट्टा समयमा काम नसक्ने र पछि भेरिएसन दाबी गरी लागत बढाउँदै जाने प्रवृत्ति झन विकृत बन्दै गयो। 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाको त लागत दोब्बर र समय तेब्बर लाग्यो। बहुप्रतीक्षित माथिल्लो तामाकोसीमा समय र लागत थप्ने सिलसिला कायम छ। 2072मा सम्पन्न गर्ने लक्ष्यसहित 2067मा सुरु गरिएको आयोजना अधुरै छ। लागत भने 35 अर्ब 29 करोडबाट 42 अर्ब पुग्दैछ। माथिल्लो त्रिशुली 3A र कुलेखानी तेस्रोको हालत पनि यस्तै छ। निजी क्षेत्रका आयोजनामा 20% सम्म लागत बढ्दा सरकारी आयोजना किन यति महँगो पर्दैछन्?
सरकारी आयोजनाहरूमा चाहिँ लम्ब्याउँदा भए जति सबै स्टेकहोल्डरलाई फाइदा हुने किसिमको सिस्टम देखिएको हुनाले बढेका पनि छन्, बढेका देखिन्छन्। अब त्यसको मतलब चाहिँ उनीहरूको गलत इन्टेन्सनले मात्रै भएको भन्न चाहिँ मिल्दैन। त्यहाँभित्रको यो लेन्दी ब्युरोक्रेटिक प्रोसेस जुन छ त्यो प्रोसेसले प्रोजेक्ट कस्ट बढाएका छन्। त्यो प्रोसेस चाहिँ इमिडिएट डिसिजन नहुने, अनि त्यो डिसिजन गर्ने मान्छेको उसको दायित्व के त, उसले डिसिजन टाइममा गरेन भने उसको पेनाल्टी के त?
सामान्यतः निर्माणमा जानु अघि गरिने डिजाइनमा लागत केही बढ्न सक्ने गरी भेरिएसनको व्यवस्था गरिएको हुन्छ। त्यही व्यवस्थामा टेकेर परामर्शदाता, ठेकेदार र सरकारी कर्मचारीको मिलोमतोमा आयोजनाको अवधि र लागत बढाउने प्रवृत्ति नै बनेको छ। यसले जलविद्युत आयोजना निर्धारित समयमा सम्पन्न हुने विश्वास हुनै छाडेको छ।
हाम्रो चाहिँ जुन एउटा कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्ने क्यापासिटी नेपालको छ, त्यो क्यापासिटी ज्यादै कमजोर छ। हामी अर्कोमा निर्भर गर्नुपर्छ। प्रोजेक्टबाट तत्कालै कसरी लाभ लिन सकिन्छ भन्ने किसिमका सोच हरेक तहमा, तपाईँको निर्णयकर्तादेखि लिएर चाहिँ सामान्य जनतासम्मको तहमा त्यो प्रोजेक्टलाई चाहिँ दुहुने किसिमको हिसाबले गर्दाखेरि पनि के भयो त भन्दाखेरि यो प्रोजेक्टहरू चाहिँ कतिपय चाहिँ प्रताडित छन्, उनका आफ्ना कहानीहरू छन्।
डिजाइन गर्दाको अवस्थाभन्दा निर्माणमा जाँदाको अवस्था बदलिए ठूला आयोजनाको लागत केही बढ्नुलाई सामान्य मान्न सकिन्छ, तर निर्माण अवधि र लागत दोब्बर बढाएर आयोजना महँगो बनाउने प्रवृत्ति भने देशकै लागि घातक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सञ्जय लुइटेलका साथ दिवाकर पन्त, काठमाडौँ।
सर्वोच्च अदालतले नेपाल ट्रक व्यवसायी महासंघको खाता रोका गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सरकारी निर्णय खारेज गर्न माग गर्दै महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडा र शारदा प्रसाद घिमिरेको संयुक्त इजलासले सम्पत्ति रोकाको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश गरेको हो। समिति नवीकरण नगर्ने र कम्पनीमा दर्ता गर्नै पर्ने विषय भने मुद्दाको अन्तिम निर्णय हुँदा मात्र टुङ्गो लगाइने अदालतको आदेशमा छ। सरकारले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्न भन्दै देशभरका यातायात समिति खारेज गरी खाता रोक्का गरेको थियो। संस्था दर्ता ऐन अन्तर्गत सञ्चालित संस्थाहरू खारेज वा निष्क्रिय भएपछि तिनको सम्पत्ति स्वत सरकारको हुने कानुनी प्रावधान छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनीको मूल्य प्रति किलो 63 रुपैयाँ कायम गर्ने प्रधानमन्त्री र उद्योगी बीचको सहमतिबारे आफूलाई कुनै जानकारी नरहेको बताएको छ। मन्त्रालयका सचिवले संसदीय समितिमा यो प्रष्टीकरण दिएपछि चिनीको मूल्य विवाद तत्काल नसल्टिने देखिएको छ।
सोमबार संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिको बैठकमा वाणिज्य सचिव चन्द्र कुमार घिमिरेले प्रधानमन्त्री, चिनी उद्योगी, उखु किसान र उपभोक्ता अधिकार कर्मीको भदौ 21 गतेको बैठकमा चिनीको मूल्य प्रति किलो 63 रुपियाँ कायम गर्ने सहमतिबारे कुनै जानकारी नरहेको बताए।
निकै ठुलो हलमा हामी बसेका थियौँ र त्यसमा चाहिँ भन्नलाई आफूले जे जति फलो गर्न सकिरहेको थियौँ हामीले त्यो एकुरेटका साथ मलाई भन्नलाई अथवा अथेन्टिक्स भएर भन्नलाई त्यति मैले कम्फर्ट फिल गरिरहेको छैन।
लेखा समितिले यसअघि नै चिनी प्रति किलो 63 रुपियाँमा बेच्ने व्यवस्था मिलाउन निर्देशन दिएको थियो। त्यही निर्देशनको कार्यान्वयनबारे बुझ्न उपसमितिले मन्त्रालयका उच्च अधिकृतलाई बोलाएको थियो। दशैंका लागि सुपथ मूल्य सञ्चालन गरिरहेको साल ट्रेडिङ कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले मन्त्रालयको निर्देशनमा चिनी नबेचेको रहस्य खोलिन्।
70मा बेच्दाखेरि पनि महँगो भयो भनेपछि अब मैले अन्यथा होइन श्रीमान सचिवजीप्रति अथवा मन्त्रालयप्रति के होइन, मन्त्रालयको हामीलाई फोन आयो सहुलियत दरमा बेच्न बन्द गर भने हामीले बन्द गरे हौँ, किनभने यसमा न्युज पनि निस्केन। त्यसपछि मन्त्रालयको 70 रुपियाँ भन्न थालियो, त्यसपछि हामीले मन्त्रालयबाट पत्रको लागि गर्दाखेरि पत्र पनि आएन।
सांसदहरूले भने उपभोक्ताले 63 रुपियाँमा चिनी पाउने सुनिश्चित नभई 1 लाख टन कोटा निर्धारण गरेको भन्दै सरकारको आलोचना गरे।
बोल्ने बेलामा 63 रुपियाँमा त्यहाँ चाहिँ सम्झौता भएको छ, 63 रुपियाँभन्दा बढी हामी बेच्दैनौँ उपभोक्तालाई र किसानले पाउनुपर्ने 3.5 अरब रुपियाँ 15 दिनभित्र तिर्छु भनेर प्रतिबद्धता जाहेर भएको छ त्यहाँ। त्यसपछि आयातमा पनि रोक लगाइएछ। तर अहिले आएर तपाईँको हाम्रो भर्खरै सभापतिजीले आफै वाणिज्य डिजी साहबले आएर यहाँ फोटो खिचेर जानुभयो, लाज लाग्दैन तपाईँलाई?
सरकार र संसदीय समिति मूल्य विवादमा अल्झिँदा उपभोक्ताले चाडपर्वको मुखमा महँगी सहनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा नवराज पाण्डे, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बालविवाह अझै पनि किन नरोकिएको होला? ए कडा कारबाही नभएर र बी सचेतनाको अभावले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कडा कारबाही नभएरमा 76% र बी सचेतनाको अभावमा 24%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, चिनीको मूल्य व्यवस्थापनमा सरकार किन चुकेको होला? ए निर्णय क्षमता नभएर र बी व्यवसायी हाबी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
सङ्खुवासभाका 10 स्थानीय तहमध्ये अधिकांशले यातायातका साधनमा सेतो नम्बर प्लेटको सट्टा रातो राखेका छन्। रातो नम्बर प्लेट राखेर स्थानीय तहका जनप्रतिनिधिदेखि कर्मचारीसम्मले यातायातका साधनको चरम दुरुपयोग गरेका छन्। यसै सन्दर्भमा आज हामीले सङ्खुवासभामा सोधेका छौँ, स्थानीय तहका लागि ल्याइएको सवारी साधनमा किन सेतो नम्बर प्लेट नराखेका होलान्?
मनोरञ्जन घुमफिरमा चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनमा जानु पर्यो। यो चाहिँ धेरै सङ्घ संस्था तथा सरकारी निकायका चाहिँ सवारी साधनहरू प्रयोग भएको पाइन्छ।
रातो प्लेट भएको गाडी कहाँ कसरी गयो भन्ने कुरा कसैलाई पब्लिकहरूलाई पनि थाहा हुँदैन। थाहा नभएको कारणले विशेष स्थानीय सरकारले चाहिँ यो हाम्रा सवारी साधनहरू कसरी सरकारी बनाउने र हामीले यसलाई कसरी सदुपयोग गर्नेमा चाहिँ तुरुन्त स्थानीय सरकारले यो परिवर्तन गर्नुपर्छ।
जनताले तिरेको करलाई चाहिँ सिधा तरिकाले सेतो प्लेटमा चलायो भने चिन्छन् भनेर घुमौरो भाषामा चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि दुरुपयोग गरिरहेका छन्।
सरकारी नम्बर प्लेटका सरकारी स्रोतबाट किनिएका जति पनि सवारी साधन छन् तिनीहरूले त्यही नम्बर प्लेटमा अनि त्यही सरकारी कामकाजमा मात्रै चाहिँ उपयोग गर्नुपर्छ। होइन भने प्लेटै फेरेर अनि निजी अनि अन्य ठाउँहरूमा प्रयोग गर्नु भनेको यो चाहिँ दुरुपयोगै हो।
सेतो प्लेटमा र रातो प्लेटमा भएका गाडीहरू, यो दुईटा गाडीमा चाहिँ कुन सरकारी र कुन व्यक्तिगत हो भन्ने अवस्थाहरू छुट्याउन गाह्रो भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ बिदाका दिनहरूमा पनि उत्तिकै ती सरकारी गाडीहरू पनि दुरुपयोग भएको पाइएको छ।
सरकारी ढिकुटी रित्याउने परिपाटी हो।
जुन रातो प्लेटको गाडीहरू छ तुरुन्त सरकारी बनाउनको निम्ति हामी जनताहरू एकजुट हुनुपर्ने अवस्था आएको छ।
यातायातका साधनमा निजी नम्बर प्लेट राखेपछि साप्ताहिक बजार भर्न, वनभोज जान र आफन्तलाई चाहिएको बेला ती साधन प्रयोग गर्न सहज भएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी टी20 विश्वकपको एसिया उपक्षेत्रीय छनौट अन्तर्गत नेपालले भोलि भुटानसँग खेल्दैछ। मलेसियाको युकेएम ओभल मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 7:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा नेपाल अपराजित टिम हो। पहिलो खेलमा म्यानमार र दोस्रो खेलमा मलेसियालाई 8 विकेटले पराजित गरेको नेपालले तेस्रो खेलमा थाइल्यान्डमाथि 140 रनको शानदार जित दर्ता गरेको थियो। यता भुटानले दुई खेलमा हार बेहोरेको छ भने एक खेल मात्र जितेको छ। नेपाल र भुटानले टी20मा पहिलो पटक खेल्न लागेका हुन्। चन्द्रकला थापा एथलेटिक्स पछ्याउनेहरूका लागि भनिरहन पर्दैन उनी को हुन् भनेर। उनीसँग एक एक पटक ओलम्पिक र एसियन गेम्स, दुई पटक विश्व च्याम्पियनसिप, दुई पटक एसियन च्याम्पियनसिप र दुई पटक दक्षिण एसियाली खेलकुद खेलेको अनुभव छ। तर यी सब उनका लागि जीवनभर एथलेटिक्समा लागिरहन पर्याप्त भएनन्। एथलेटिक्समा आफ्नो जीवनको 18 वर्ष दिएकी ओलम्पियन चन्द्रकलाको अबको यात्रा भने वैदेशिक रोजगारीतर्फ मोडिएको छ।
सोमबार बिहान चन्द्रकलालाई त्रिपुरेश्वर स्थित पुनर्निर्माणको क्रममा रहेको दशरथ रङ्गशाला परिसरमा भेट्दा उनको अनुहारमा कुनै चमक थिएन। कारण उनी नेपाल पुलिसबाट राजीनामा दिएर वैदेशिक रोजगारीका लागि दुबई जाने तयारीमा छिन्।
मैले अस्ति 19 गते राजीनामा दिएँ। उहाँ सरहरूले चाहिँ स्वीकृत गर्न मान्नुभएको थिएन, तिमी राम्रो खेलाडी किन जान्छौ, पछि नेसनल गेम्समा बसेर पछि जाऊ भन्दै हुन्थ्यो। तर मैले आफ्नो फ्युचर पनि हेर्नु पऱ्यो नि त। पुलिस टिममा पनि एथलेटिक्स टिम अलिकति खस्किँदो अवस्था भएको भएर चाहिँ मैले किन ठाउँ ओगटिराख्नु, किन ठाउँ ओगटेर बस्नु भनेर चाहिँ मैले छोडेको, अरूलाई चान्स दिएको हो होइन। म चाहिँ रोजगारीको लागि अब दुबई जाँदैछु, त्यसको लागि पनि हो।
सङ्गिना वैद्यलाई हेर्दै तेक्वान्दोबाट खेल जीवन सुरु गरेकी चन्द्रकलाको करियर फुटबल हुँदै स्प्रिन्टरमा आएर अडियो। 2056 सालमा पुलिसमा जागिरे भएपछि उनी पूर्ण रूपमा ट्र्याक एन्ड फिल्डमा नै जमिन्। 100 र 400 मिटर दौडमा 14 वर्ष एक छत्र राज गरेकी चन्द्रकलाले पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 5 स्वर्ण जित्दै कीर्तिमान बनाएकी थिइन्। 2 वर्ष यता पुलिस टिमको प्रशिक्षक रहेकी चन्द्रकला वैदेशिक रोजगारीमा जाने पहिलो भने होइनन्। चन्द्रकलाले थाहा पाएदेखि करियरको पिकमा रहेकी केसरी चौधरी लगायत अरू पनि धेरै पुलिसका एथलेटिक्स खेलाडी विदेशिएका छन्।
अब देख्दाखेरि चाहिँ सरकारी जागिर देखिन्छ, मान्छेले देख्दा ओहो सरकारी जागिर यसमा धेरै छ। एउटा खेलाडीले खेल्नको लागि त्यसलाई क्यालोरी धेरै चाहिन्छ, त्यो क्यालोरी खानै उनीहरूलाई पैसा पुग्दैन। अब जब एउटा सिपाहीको तलब 16-17 हजार छ, रासनले गर्दाखेरि 20-22 हजार बुझ्छन्। अब हामी अफिसर लेभलको असैहरूको चाहिँ 22 हजार रासनले गर्दा 25-26 हजार हामी बुझ्छौँ। भनेपछि त हामी खेल्नु पनि त्यही पैसाले छ, खानु पऱ्यो, डाइट खानु पऱ्यो, हामीलाई अलिक सर्भाइभ गर्नलाई गाह्रो भयो कि।
फर्किएपछि विदेशको कमाइबाट एथलेटिक्समै केही गर्ने सपना पनि उनले सुनाइन्।
अब यहीँ बिताउँछु जीवन, यहीँ खेलाडी राम्रो राम्रो उत्पादन गर्छु। एज अ पुलिस टिममै कमान्डर कोच भएर होस् या म त्यसबाट रिटायर भएर पनि यता खेलकुद परिषदमा आएर भए पनि केही गर्छु भन्ने मेरो एउटा सपना थियो। तर मेरो बाध्यताले दिएन होइन, मेरो पनि फ्युचर हेर्नु पऱ्यो, सबै चिज हेर्दाखेरि मैले सकिनँ, त्यसको लागि म सरी पनि भन्छु र पछि आएर मैले केही गर्न सकेँ भने म गर्छु।
हुन त पुलिसमा अझै एक दशक बढी जागिर खान पनि सक्थिन् चन्द्रकला, तर उनको पारिवारिक दायित्वले यसो हुन दिएन।
यताउति छ, त्यही भएर जान दिएको छैन मेरो करले, यति चाहिँ भन्नु।
चन्द्रकला प्रतिनिधि पात्र हुन् जसको वैदेशिक रोजगारीमा जाने निर्णयले नेपाली खेलकुदको अध्यारो पाटो उदाङ्गो पारिदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सबिना कार्की, काठमाडौँ।
कार्तिक 9 गतेदेखि पोखरा रङ्गशालामा गर्न लागि पोखरा प्रिमियर लिग PPL अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले अनुमति दिएको छ। PPL आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्टका प्रबन्ध निर्देशक चुमी लामाले सोमबार आइसिसीको अनुमति पत्र आएको जानकारी दिए। त्यसबापत क्विन्स इभेन्ट्स म्यानेजमेन्टले नेपाली क्रिकेटको विकास खर्च गर्ने गरी 20,000 अमेरिकी डलर तिर्नुपर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा रहेको अवस्थामा आइसिसीले नै नेपाली क्रिकेटको नियमन गर्दै आएको छ। यही कारण PPL जस्ता घरेलु प्रतियोगिताका लागि आइसिसीको अनुमति आवश्यक परेको हो। कार्तिक 9 देखि 20 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालन हुने पिपिएलका लागि 6 टोलीको घोषणा गरी खेलाडीको अक्सन गरिसकिएको छ। नेपालको सबैभन्दा ठूलो शारीरिक सुगठन प्रतियोगिता धर्मश्रीमा सहभागिता जनाउन पाउनु कुनै पनि बडी बिल्डरका लागि गर्वको विषय हो। तर 42 वर्षीय मिलन विक्रम सिजापतिले त उपाधि नै हात पारे, त्यो पनि विश्वस्तरको प्रतियोगितामा उपाधि जितेका खेलाडीलाई पछि पारेर। देशको प्रतिष्ठित उपाधि जित्दा मिलनमा खुसीको सीमा छैन, तर यो खुसीको क्षण त्यत्तिकै आएको होइन। मिलनको 25 वर्षको अथक मेहनत छ।
नेपालमा बडी बिल्डिङ खेल व्यावसायिक भइसकेको छैन। यसैले उमेर छँदा यो खेलमा लाग्ने सबैजसो बडी बिल्डरको चिन्ता उमेर ढल्केपछि के गर्ने भन्ने हुन्छ। तर मिलन विक्रम सिजापति भने त्यो चिन्ता नगरी खेलमा लागे, जसको परिणाम केही दिन अगाडि सम्पन्न धर्मश्री प्रतियोगितामा 42 वर्षीय मिलन उपाधि जित्न सफल भए। कुपन्डोलमा जन्मिएका मिलनको कहानी रोचक छ। 12 वर्षको उमेरमा टाइफाइड बिग्रेर अस्पताल जाँदा डाक्टरले मुटुको समस्या देखाए। त्यति बेला यिनको खुट्टा समेत चल्दैन थियो। डाक्टरले भारी चिज नउचाल्न सल्लाह दिएका यिनी ठुलो भएपछि शारीरिक सुगठनमा लागे, जसले रोग मात्र निको भएन। यही खेलले यिनलाई बुल्समेन शारीरिक सुगठन प्रतियोगिता र धर्मश्रीको उपाधि समेत दिलायो।
अब म टाइटल जित्छु भनेर आएको थिएँ, उहाँ आउनुहुन्छ आउनुहुन्न भन्ने म त्यतातिर कहिले पनि सोचिनँ। मलाई धर्मश्री जित्नु छ, बुल्सम्यान जित्नु छ नै भनेर मात्रै वर्कआउट गरेँ। मलाई को आउनुहुन्छ को आउनुहुन्न, उहाँ पनि एकदमै बेस्ट हुनुहुन्थ्यो, तर टक्कर एकदमै परेको थियो होइन, 50-50 चान्सेस थियो। तर खुसी लाग्यो एकदमै उहाँलाई सँग कम्पिट गरेर यो ठाउँमा आउँदाखेरि चाहिँ नि आफूलाई आफूलाई एकदम प्राउड फिल भइरहेछ।
मिलन यो खेलमा लागेको 25 वर्ष भयो। डाक्टरले रोक लगाएको खेलमा लागेकाले सुरुमा परिवारले साथ दिएन, तर विवाहपछि जीवन सङ्गिनीले भने ठुलो साथ दिइन्।
सपोर्टको कुरा गर्दाखेरि खास एक्ज्याक्ट भन्दाखेरि फ्यामिलीको सपोर्ट थिएन होइन। पछि जब बिहा भएपछि मेरो वाइफले टोटल 100% सपोर्ट गरे मलाई। सेकेन्ड मेरो साथी जो पहिलाको पालि धर्मश्रीमा जित्नु भएको थियो अर्जुन बर्णवाल, विमल श्रेष्ठ, उनीहरूको सपोर्ट एकदम थियो।
शारीरिक सुगठनमा भारी तौल उचालेर मात्र पुग्दैन, त्यही अनुसारको डाइट र आराम पनि चाहिन्छ। अझ प्रतियोगिता नजिक आउँदा त खेलाडीले खाने कुरा पुरै बार्नुपर्छ, यतिसम्म कि नुन पनि खान हुँदैन।
खर्चको हिसाब हेर्ने हो भने त एकदमै अनएक्सपेक्टेड खर्च छ यसमा। तर खर्च सँगसँगै त्यसमा तिनवटा कुराको एकदम ध्यान दिनुपर्ने हुन्छ। डाइट तपाईँले भनिहाल्नुभयो, डाइट सँगसँगै हाम्रो वर्कआउट कसरी गर्ने, वर्कआउटमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, माइन्डलाई एकदमै फ्रेस राख्नुपर्ने हुन्छ। थर्ड रेस्ट, तपाईँ वर्कआउट र डाइट मिल्यो रेस्ट मिलेन भने पनि सम्भव छैन, रेस्ट मिल्यो वर्कआउट मिल्यो डाइट मिल्यो भने पनि सम्भव छैन। यो तिनवटा चिजलाई एकदमै एकदमै ब्यालेन्स गरेर राख्नुपर्ने हुन्छ।
धर्मश्रीको उपाधि जितेपछि हौसिएका मिलन साउथ एसियन र एसियन गेम्सको उपाधि जित्न चाहन्छन्, तर त्यसका लागि यिनलाई जीवन सङ्गिनीका अलावा खेल सम्बद्ध निकायको पनि साथ र सहयोगको आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।